झोले भन्ने कुरा चाहिँ बाहिरमा पर्छ, चलन चल्तीको भाषामा यो तपाईँले झोले भने कसो झोले रहेछ भन्ने हुन्छ। झोल खानेलाई पनि झोले भन्छ, झोला बोक्नेलाई पनि झोले भन्छ। हामीले झोला खाने झोले भने होइन। हामीले त के हो, हामीले एमाले भन्न खोजेको, हाम्रो अहिलेको प्रधानमन्त्री जो एमालेको पनि अध्यक्ष हुनुहुन्छ, उहाँले भन्न खोजेको झोले भनेको के हो भनेदेखि हामी पार्टीको झोला बोक्ने, त्यसलाई गलत अर्थमा व्याख्या गरिरहेका छ यो सोसल मिडियाहरूले होइन, प्लेटफर्महरूले। तर के हो भनेदेखि जुन पार्टीको होल टाइमर भएर त्यो लामो समय काम गर्यो, झोला बोकेर काम गर्यो, त्यसको नीति सिद्धान्त पनि त्यही झोलामा राखेका हुन्थ्यो, त्यसको विचार पनि त्यही झोलामा राखेका हुन्थ्यो। अहिले पनि हाम्रो झोला भनेको त एउटा चाहिँ तपाईँको झन्डा पनि हो, हाम्रो एक खालको चाहिँ एउटा सिम्बोल पनि हो होइन। त्यो एमाले चाहिँ को झोले हुन म पनि किन तयार छु भनेदेखि एमालेको झोलामा चाहिँ राष्ट्रवादको चाहिँ सिद्धान्त बोकेको छ, त्यसैमा चाहिँ अट्या छ होइन। र आज चाहिँ जनताको बोलीले जनवादको नाउँमा चाहिँ एमाले जसरी अहिलेको लोकतन्त्रलाई चाहिँ हामीले त्यसको बृहत रूपमा चाहिँ कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसी भनेका छौँ हामीले। त्यो चाहिँ त्यो झोलाको सिद्धान्त, त्यो सिद्धान्तको झोला बोकेको चाहिँ कार्यकर्ता पार्टी हो नेकपा एमाले भनेको। त्यस कारणले नेकपा एमालेको यो राष्ट्रियता सम्बन्धी सिद्धान्त, कूटनीति सम्बन्धी सिद्धान्त या प्रजा लोकतन्त्र सम्बन्धी सिद्धान्त या अहिलेको चाहिँ गभर्नेन्स कसरी चलाउने, कसरी बढाउने, यो चाहिँ गुड गभर्नेन्स नभइकन अहिलेको चाहिँ सामाजिक आर्थिक रूपान्तरण हुँदैन, समाजवादको आधार तयार हुँदैन भन्ने कुरा यो सबै हाम्रो दर्शन, हाम्रो फिलोसोफी, हाम्रो सिद्धान्त, हाम्रो विचार, हाम्रो राजनीति सबै चाहिँ बोकेर चाहिँ जसले हिँड्छ त्यो एमालेको झोला बोक्ने मान्छे हो भनेको हो। त्यस कारणले एमालेका मान्छेहरूले चाहिँ यो सिद्धान्तमा सहमत हुने मान्छेहरूले एमालेको झोला बोक्ने कुरामा चाहिँ सबैले गर्व महसुस गर्नुपर्छ। म पनि एमालेको यो राष्ट्रियताको झन्डा बोक्ने मान्छे हुँ, एमालेको यो लोकतन्त्रको यो झन्डा बोक्ने मान्छे हुँ, त्यस कारणले म पनि झोले हो एउटा एमालेको। त्यस कारणले यो झोलालाई यसरी अर्थाउनु पऱ्यो हामीले, यसलाई चाहिँ सकारात्मक ढङ्गमा, बृहत ढङ्गमा यसको बुझियो भने हुन्छ। ए झोले त्यो केपीले पैसा लाग्ने झोले या फलाना पैसा लाग्ने झोले भनिदियो भने यसको चाहिँ अर्थ अर्कै निस्किन्छ। त्यस कारणले हामीले चाहिँ एमाले भित्र पनि कतिले भने होला यो त अलिकति यो शब्द चाहिँ राम्रो भएन भन्ने पनि होला, तर त्यसको मेन अर्थ के हो भने एमाले हुनुमा गर्व गर, एमालेको नीतिमा चाहिँ तिमी चाहिँ गर्व गर, एमालेको सिद्धान्तमा गर्व गर भन्या हो हामीले त्यो कुरा होइन। त्यस कारणले यो कुरालाई यसरी बुझ्नु पर्यो तपाईँले पनि, सबै पत्रकार साथीले बुझ्न म अनुरोध गर्न चाहन्छु।